पानी खाने कि चक्लेट खाने? मैले चाहिँ नलाने भनेको, बिचमा झन्डै रुवाएको थियो।
Hello guys, welcome to my new vlog. म चाहिँ यहाँ जिम्नास्टिक आएको छु। आज चाहिँ स्याटरडे भएर मेरो चाहिँ जिम्नास्टिक क्लास हुन्छ जुन स्याटरडे स्याटरडे। अन्त त्यसपछि अब म जाँदैछु माथि जिम्नास्टिकको लागि, हिँड्दैछु त्यहाँदेखि।
10:30मा स्टार्ट हुने है, 10:40, 45 भन्नु भइसक्यो।
गाइस, म चाहिँ पुग्न लाग्यो अब दुई तल्ला बाँकी छ। गाइस, म चाहिँ पुगेँ अब यसको थोरै माथि। खुट्टा दुख्यो थाकेर।
ल।
साम्भवीको चाहिँ होइन जिम्नास्टिक सुरु भइसक्यो। यहाँ जिम्नास्टिक सुरु भइरहेको छ होइन, टक्क लगाएर यो साथीहरूसँग। ल ल, आज लेट भएर दौडी दौडी आएको होइन। अनि यहाँ चाहिँ अब यस्तो यस्तो के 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 जिम्नास्टिकहरू सिकाउनुहुन्छ। धेरैवटा क्लास लिइसक्यो उसले। एभ्री स्याटरडे 10:30देखि 11:30सम्म चाहिँ उसको यहाँ जिम्नास्टिक हुन्छ क्लास। पुरै कन्सन्ट्रेट गरेर होइन टिचरले सिकाउनुहुन्छ। अनि यो पुरै खेल्छ। मामु पनि त्यहाँ बसिरहेछ, प्यारेन्ट्सहरू पनि बस्नुहुन्छ यहाँ बच्चाहरूको। अनि यो चाहिँ जिम्नास्टिक सिकाउने झम्सिखेलमा। ल अब वाटर ब्रेक। के भयो भन्दै अब?
Water break guys.
हाँ?
अब चाहिँ वाटर ब्रेक भयो।
वाटर ब्रेकमा के खाने? पानी खाने कि चक्लेट खाने?
पानी चक्लेट।
चक्लेट पनि खाने हो र होइन? चक्लेट ल्याएकै छैन त अनि के खान्छ त?
गाडीमा चाहिँ छैन यहाँ।
सानो।
सुगर खायो भने झन् साह्रो हुन्छ।
सानो। ल यो फ्यान चलाऊ। ल गर्मी भएर उसलाई फ्यान चलाउनु पऱ्यो भने फ्यान पनि ल्यायो होइन। सानो।
नेक्स्ट मन्डेबाट 7 इयर्स कम्प्लिट हुने।
के भयो त? कतिको रमाइलो हुन्छ तिम्रो जिम्नास्टिक खेल्दा भन त? यति मात्रै हुन्छ? हुँ? साम्भवी जिम्नास्टिक आउनु थालेको चाहिँ लगभग लगभग 6 विक्स जस्तो भयो। अनि यहाँ एउटा फर्म दिनुभएको छ आज चाहिँ, यो के केमा सजिलो लाग्छ भन्नु भनेर भन्नुभएको छ। के के हो मैले त केही पनि बुझिनँ। स्प्लिट रे, ब्रिज होल्ड, हेलो होल्ड, पुसअप्स एउटा बुझेँ मैले। वान लेग ब्यालेन्स भनेको एउटा ब्यालेन्स, एउटा खुट्टामा ब्यालेन्स होला। पासे ब्यालेन्स इन टोज भनेको के हो त्यो बुझिनँ मैले। कोअर्डिनेसन एन्ड एजिलिटीमा forward bear walk, backward bear walk, bunny hops through cones, acrobatic स्किल्समा forward pull, cartwheel overall. अब यो नेक्स्ट विक आउँदाखेरि चाहिँ यो हामीले बुझाउनुपर्छ अरे। Okay. Sambhavi is so happy to see others play. अब साम्भवीको पालो, साम्भवीको पालो के गरिरहेको छ? त्यही छ, त्यही छ। अब के गर्ने ल भन, के हो यो? कुन एक्सर्साइज अरे यो? यो कुन एक्सर्साइज अरे यो? रोल will ब्यारो। ल हेर, yes, go on, good good.
ल ल ल ल ल। यो चाहिँ बाइकर सर्ट्सहरू नमगाइदिएको योपालि। त्यही भएर यिनीहरूको एजको आउनु पनि छोड्यो। अब उसलाई ठुलो एजको लाग्छ, 7 इयर्स भए पनि उसलाई 8 इयर्स 9 इयर्सको लुगा लाग्छ।
म त बाहिर खान आएको।
Water break.
निन्द आयो।
के गर्नु पर्यो सानो? टिचरले के भन्छ भन त?
के गर्नु पर्यो भन्दा त भन। दाँतमा हो नि। कसरी पानी पायो कसरी
जिब्रो निकाल्नुहुन्न के?
गलिहाल्छ।
जिब्रो निकालेको निकाले गर्छ पुन्टे मुरो।
हेलो गाइस, गाइस, म यहाँ यो सिधै अब म लिली पेटिङ फार्म जान्छु नि।
लिली पेटिङ फार्म जाने हो? मैले त आज नलाने कि भनेको, थकाइ लागिरहेछ धेरै।
नाइन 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 नाइन, अर्को लुगा छ त। चेन्ज गरेर। अब मेरो जिम्नास्टिक चाहिँ सिद्धियो गाइज। अब म होइन लिली पेटिङ फार्म पुगेर तपाईँहरूलाई भेट्छु।
त्यही त, एकदमै थकाइ लागिरहेछ होइन। मैले चाहिँ नजाने आज लिली पेटिङ फार्म भनेको।
नाइन नाइन नाइन।
जिम्नास्टिक गरेपछि एकदम थकाइ लाग्छ, नजाने भनेको। साम्भवीले चाहिँ जाने भन्दैछ, त्यही भएर हामी एकछिनमा त्यहाँ पुगेर भेट्छौँ है त।
गाइज, अब चाहिँ म लिली पेटिङ फार्म पुगेर हजुरहरूलाई भेट्छु होला।
मामुको चाहिँ ढाड दुखेर भर्याङ पनि झर्न सकेको छैन।
लास्टै कस कस भइरहेछ। पहिला सुरु मामुलाई औषधि दिने, अनि त्यसपछि बल्ल
गाइस, पहिला मामुलाई औषधि लिनु पर्यो। ढाड लिली पेटिङ फार्म भन्दाखेरि मान्छेको धेरै ख्याल हुन्छ,
हेल्थ धेरै इम्पोर्टेन्ट हुन्छ।
त्यही भएर मामुको पहिला लिउँ औषधि, अनि त्यसपछि लुगा निकालौँ घरबाट गएर, अनि त्यसपछि अहिले चाहिँ घामै छ, तर पर्दैन होला लुगा निकाल्न, होइन?
ओके, खोइ के अरे?
ओके होइन मामु?
नास्पाती हो कि भनेको फलेको यति धेरै फलेको।
खै नास्पाती हो के हो?
होइन।
टाइगर लिली पेटिङ फार्म चाहिँ पुगेको छैन, मैले जा भनेको थिएँ। अनि त्यसपछि अहिले हामीहरू यहाँ चिया खान आएको छौँ। यहाँनिर अगाडि चाहिँ त्यहाँनिर बेस्ट चिया लेखेको छ, हेर्नुहोस् होला। त्यहाँनिर छ बेस्ट चिया।
त्यहाँनिर पनि छ। साम्भवीले ड्राई फ्रुट्स खाँदै थियो, ऊ मुख थुनेर नखाने नखाने भनेर बसिरहेछ। मामुले जबरजस्ती खुवाइरहेछ। चारवटा पेस्ता बाँकी छ भनेको, अँ नखाने भन्दैछ। तै पनि जबरजस्ती खानै पर्यो होइन, के गर्ने? अँ साम्भवीको दाँत फुक्लेको, साइड साइडको दुइटा आएकै छैन। ल खस्यो दाँत यस्तोबाट, यस्तो दाँतको पालबाट, यस्तो दाँतको पालबाट फुत्त पेस्ता झरेर। हे गाइस, हामी त्यहाँ जिम्नास्टिक सकेपछि टाइगर लिली पेटिङ फार्म जाने भनेर साम्भवीले किचिच गरिरह्यो होइन। मैले चाहिँ नलाने भनेको, बिचमा झन्डै रुवाएको थियो। अनि त्यसपछि अनि त्यही पनि ल अब सिधै जाने भनेर भनेको, तर घर जानु पऱ्यो भनेर एकचोटि घर गएर अनि म्याङ्गो खाएर हामी एकछिन बसिरहेको थियौँ। घरमै चिया खाने भनेको भएन, साम्भवीलाई एकदम रिस उठ्यो, यस्तो गऱ्यो। त्यसपछि ल त ल भनेर अनि हामी बाहिर चिया खाने टाइम भइसकेको थियो होइन। ल बाहिर चिया खाने भनेर अनि हामी यहाँ बेस्ट चियामा चिया खान आएको। तै पनि साम्भवीलाई यस्तो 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 भइसक्यो कि कतिखेर टाइगर लिली पेटिङ फार्म पुग्छ जस्तो भइसक्यो। अब हामी टाइगर लिली हो, अनि अब टाइगर लिली पेटिङ फार्म गएर भेट्ने हो नि त सानो। हामी 5 मिनट भयो यहाँ कुरेको, साम्भवीलाई यति सकसक भइसक्यो, चिया आएको छैन। अब कति बेला आउँछ चिया थाहा छैन।
चियाको बास्ना त आइरहेछ। चिया आएर खाएर जाँदा ओर्दा साम्भवी कस्तो भइसक्यो। अनुहार हेर्नुहोस् त गाइस साम्भवीको।
त्यस्तो भएको छ र छैन।
साम्भवीलाई आइसक्रिम खानु पऱ्यो अरे खोइ। ल के भयो खोइ?
ल।
सिङ्गो आइसक्रिम हतार भएर थुत्नलाई थुतेर ल आधी बनाइदियो।
ल।
ल भयो त अब। ए बिस्तारै बिस्तारै, चिसो छ, मिठो छ
दामी छ नि।
ल हो, अँ ठिक छ।
कुल्फी।
म चिया खाने, हामी चिया खाने।
मामु बाबा चिया खाने, तिमी खाऊ, तिमी खाऊ न। हामी चाहिँ अब चिया खाने एकछिन।
पक्रिउ खाने पक्रिउ।
यो त सबै पग्लिन्छ नि बेबी,
मैले खाने पक्रिउ।
पग्लिन्छ।
यामी छ आइसक्रिम?
दामी, सबसे दामी।
गुड। चिनी थपेपछि चिया ठिक भयो।
अँ, चिनी नपुगी त चिया मिठो
गाइस, म एउटा योसँग खाइरहेको छु, एउटा योसँग खाइरहेको छु।
ल एउटा प्लास्टिकसँग अनि एउटा त्यो स्टिकमा।
स्टिकमा एउटा प्लास्टिक।
म त
ल
प्लास्टिकवाला पग्लिन दिने क्या, पछिबाट पिउने।
मस्त आइडिया आयो।
मिठो हुन्छ
हुन्छ।
खै, मलाई त खासै मिठो हुन्छ जस्तो लागेन, तै पनि ट्राई गर न, ट्राई गर्न मिलिहाल्यो नि
ट्राई गरौँ।
राख्ने तलबाट नै।
है त।
यहाँ राख्दैछु।
ल कति बेरसम्म पग्लिँदो रहेछ है त। अब साम्भवीले के अरे आइसक्रिम खान पाएपछि चाहिँ उसलाई अब लिली पेटिङ फार्म पनि बिर्सिसक्यो उसले पुरै होइन। नत्र अहिले
मेरो दिमागमै लिली फार्म नै चलिरहेछ।
त्यही त, नत्र त्यो पग्लेको छैन, पग्लेपछि खाने। कतिको पग्लेछ हेरौँ त। 5 मिनट भयो।
हेर मामु,
के कालो कालो छ त्यो?
Chocolate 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 chips
यो लागिरहेछ कि चमचम हो नि,
चपचप।
चमचम
ए अँ, चमचम जस्तै लागिरहेछ।
नि।
किन भनेर मलाई कस्तो चमचम खान मन लाग्यो नि। चमचम होइन, के हो अरे मैले खाएको?
चमचम के भयो? चिसो भयो? चिसोले कस्तो भयो म फुपू गर्नु नमिल्ने, झिक्नलाई त अब त्यो कसरी झिक्नु त्यो मुखबाट, जसै त्यसै खानु पऱ्यो।
कस्तो
वा मिल्यो। ल सक्यो। अब हामी लिली पेटिङ फार्म
रहेछ यो चक्लेट चाहिँ।
हो?
चक्लेट मिठो रहन्छ।
यो अलिक धेरै मिठो छैन, यो मिठो छैन यो चक्लेट वाला चाहिँ, तर यो मामु बाबा जे पनि किनिदिन्छ भाइ खेलाउन गाइस,
यता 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 किन खेलाउन किन नकिनिदिएको त?
खेलाउन टेन्ट हाउस कस्तो भएको?
खेलाउन मेरो घर।
टेन्ट हाउस कसले किनेको?
बाबाले त्यत्रो ल्याइदिएको होइन, अब त्यो अनबक्सिङ गर्नै बाँकी छ।
अँ, वाटर उहरू।
भोलि अनबक्सिङ गर्ने है,
ल भोलि सबै गर्ने ल अनबक्सिङ
सबै होइन, एक एकवटा गरेर अनबक्सिङ गर्ने। ओके
एक एकवटा गरेर।
ल ल।